आज भारतको प्रधान सेनापति नेपाल आउँदैछन्। भारतको प्रधान सेनापति नेपाल आउने कुराले अहिले निकै चर्चा पाएको छ। अब भारतको प्रधान सेनापतिले नेपालको प्रधानमन्त्रीलाई भेट्छन् कि भेट्दैनन्? बालेन शाहले यसअघि विभिन्न देशका राजदूतहरूसँग त भेटघाट गरिसकेका छन्। अस्ति भर्खरै बालेन शाहले भारतको राजदूत, चाइनाको राजदूतदेखि अन्य अन्य व्यक्तिहरूसँग भेटघाट गरिसकेका छ। अब प्रधान सेनापति जस्तो मान्छेलाई चाहिँ बालेन शाहले भेट दिन्छ कि दिन्न भनेर अहिले यहाँ चर्चा चलिराखेको छ। तपाईँले कसरी लिनुभएको छ यो भारतको प्रधान सेनापति नेपाल आउनुको उद्देश्य के हो अनि आएर नेपालबाट जुन यो कूटनीतिक सम्बन्धमा के असर पर्नेवाला छ, यसलाई कसरी लिनुभएको छ?
पहिले त गोकर्ण भाइ आज भाइको बर्थडे भएको, जन्मदिन भएको हुनाले राष्ट्रिय सवालका सब्सक्राइबर, हाम्रा दर्शक, स्ट्यान्डर्डका सब्सक्राइबर, हाम्रा अरू मिडिया पार्टनर जो हुनुहुन्छ हाम्रो अभियानको, त्यसको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना र उन्नतिको कामना म दिन चाहन्छु तपाईँको तर्फबाट।
हजुर हजुर, धन्यवाद।
मैले भर्खर एउटा स्ट्याटस लेखेको छु आज बिहान है, नेपाललाई अप्ठ्यारो पर्दा जहिले पनि मिलिट्री डिप्लोमेसीले हामीलाई अप्ठ्यारोबाट निकालेको छ।
हो हो हो
आजभन्दा करिब 12-13 वर्ष पहिले जब यहाँ नाकाबन्दी लागेको थियो, त्यो नाकाबन्दीमा पनि हामीलाई निकाल्नेमा त्यस बेलाको प्रधान सेनापति राजेन्द्र छेत्रीजीको ठुलो भूमिका थियो।
हजुर।
सायद उहाँको भूमिका नभएको भए हाम्रो नाकाबन्दीले कुन रूप लिन्थ्यो त्यो अन्दाज गर्न गाह्रो छ। अब हाम्रो प्रधानमन्त्रीले भेटघाट त सुरु गरे होइन, यो एउटा मौका हुन सक्छ प्रधान सेनापति आउँदा। प्रधान सेनापति आउँदाखेरि प्रधानमन्त्रीको लागि केही न केही सन्देश भारतीय पक्षको तर्फबाट ल्याएको हुनुपर्छ।
भारतको प्रधान सेनापति आज नेपाल आउँदैछन्, तर हाम्रो प्रधानमन्त्री बालेन शाहले चाहिँ त्यो भारतको प्रधान सेनापतिलाई नभेट्ने रे, भेट चाहिँ मागेको तर नभेट्ने रे भन्ने कुरा अहिले बाहिरिराखेको छ। यो बालेन शाहको मूर्खता हो कि के हो?
त्यसमा म आउँछु अघि। त त्यो केही न केही सन्देश ल्याएको हुनुपर्छ। त्यो सन्देश एकदम इम्पोर्टेन्ट किन छ भने योभन्दा धेरैपल्ट पहिले पनि नेपाल भारत सरकारले बालेन शाहलाई निम्तो गर्न या
भेट्ने कोसिस गरेको छ।
भेट्ने कोसिस गरेको थियो। त्यो सफल भएपछि जब एम्बेसेडरसँग भेट भयो भारतको, त्यसमा कुरा खुलेर भएको छैन। अब ब्रिक्सको सम्मेलन पनि नजदिक आउँदैछ, एक महिना पनि छैन हो कि। त्यो ब्रिक्सको सम्मेलन यो हाम्रो वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्समा मात्रै होइन, वर्ल्ड पोलिटिक्समा नै त्यसले एउटा माइलस्टोन कायम गर्दैछ, एउटा नयाँ मोड लिँदैछ। त्यस्तो बेलामा नभेट्नु चाहिँ एउटा मूर्खता हो। तर यताबाट मूर्खता भए पनि चाहिँ भारतले चाहिँ अझसम्म प्रयास गरिराखेको छ। भोलि कुनै चिज अप्ठ्यारो परिदियो भनेदेखि दोष त भारतलाई नै आउँछ नि त। त्यस कारणले आज आउने स्थल सेनाको हातमा केही न केही सन्देश अवश्य पठाएको छ है। अब हाम्रो प्रधानमन्त्रीले भेट्दैनन्, पहिले पनि अरूलाई पनि नभेट्दाखेरि म त हाम्रो एउटा नेपाली उखान छ, अभागीलाई खाने बेलामा रिस उठ्छ।
तर बालेन शाहले सेनालाई त अलिकति रेस्पेक्ट गर्छ, अरू पोलिटिकल मान्छेलाई त त्यति गन्दा पनि गन्दैनन्, चाहे विदेशको होस् चाहे नेपालको होस्। तर सेनालाई चाहिँ नेपालमा पनि अलिकति बालेन शाहले महत्त्व दिन्छ र त्यो महत्त्व अनुसारले कतै भारतको प्रधान सेनापतिलाई पनि महत्त्व दिएर भेट दिन्छन् कि के थाहा?
भेट दिनुपर्छ। त्यही त हामी त्यो हेरौँ। अब 5 दिनको बसाइ छ होइन, अब एक ठाउँमा त भेट हुनुपर्ने हो, त्यहाँ पनि हुन्छ कि हुँदैन। उनलाई जब दर्जनी चिन्ह राष्ट्रपतिले दिनुपर्छ, त्यो राष्ट्रिय एउटा अवसर हो, त्यसमा प्रधानमन्त्री जानुपर्ने हो, जान्छन् कि जाँदैनन् हेर्नु बाँकी छ।
हो हो, त्यो हेर्न बाँकी छ।
5 महिनासम्म कसैले पनि प्रधानमन्त्रीले के गर्छन् भन्ने प्रिडिक्ट गर्न सकेका छैन।
उहाँले त्यो अकल्पनीय कुरा गरिदिनुहुन्छ जहिले पनि।
गरिदिनुहुन्छ, त्यो कुरा छ अघि, त्यस्तो नहोस्। अहिले नेपाल सरकार, खास गरी बालेनको सरकार भनौँ न, यो चारतिरबाट प्रेसरमा परेको छ।
तर हिजो बालेन शाहले रवि लामिछानेले जुन भारतको स्वतन्त्रता दिवस थियो त्यसको अवसरमा ट्विटर मार्फत मोदीलाई शुभकामना दिएको थियो बालेन शाह र रवि लामिछाने दुवैजनाले, र ती दुवैजनाको पोस्टमा आएर मोदीले रिप्लाई फर्काएका छन्, धन्यवाद दिएको छ नेपालको प्राइम मिनिस्टर भनेर बालेन शाहलाई धन्यवाद दिएको छ, रवि लामिछानेलाई पनि धन्यवाद दिएको छ र नेपाल र भारत बिचको यो शान्ति सुरक्षादेखि यो सबै एकताबद्ध भएर अगाडि बढ्नको लागि सधैँ हामी तत्पर छौँ भनेर फेरि भारतको मोदीले हिजो त्यसरी लेखेका छन्। त्यसको अर्थ के हो? भारतको प्रधानमन्त्रीलाई बालेन शाहले एउटा शुभकामना दिँदाखेरिमा, बधाई दिँदाखेरिमा यता मोदीले तत्काल रिप्लाई गरेर जुन धन्यवाद दिनुले के अर्थ राख्छ यो कुटनीतिमा?
यो रेगुलर प्रोसेस हो है। यस्तोमा कस्तो हुन्छ भने त्यो पिएमओ भित्र नै, उहाँको सचिवालयभित्र नै सेलहरू हुन्छ जसले अटोमेटिकली यस्ता चिजमा उनीहरूले रेडिमेड त्यो ट्विटर युज गरिदिन्छ है।
ए ए
त्यो प्रधानमन्त्रीले व्यक्तिगत रूपमा गर्नुहुन्न। तर यस्तो जुन हाम्रो सम्बन्धमा टेन्सन भएको बेलामा प्रधानमन्त्रीले सिधै फोन गरेको भए अझ त्यो के अरे आफ्नो क्लोजनेस देखिन्थ्यो, अपनत्व देखिन्थ्यो नि त।
प्रभावकारी हुन्थ्यो।
यस्तो सानसाना कुराले पोलिटिक्समा ठुलो कुरा गर्छ क्या, महत्त्व राख्छ। यस चिजमा हामी चुकेका छौँ। अब जहाँसम्म मोदीले वा के अरे जवाब दिए भन्ने कुरा त सबै हाम्रा जस्ता त हुँदैन नि त। कुकुरले खुट्टा टोक्यो भन्दैमा आफूले गएर फेरि कुकुरको खुट्टा टोक्ने त मान्छे मूर्ख हुन्छ नि। धन्न यो चाहिँ गरेछन्, म यो पनि दिन्छन् कि दिँदैनन् भनेर मलाई शङ्का थियो। हिजो रातिको न्युज सुन्दाखेरि मलाई सन्तोष लागेको छ यो चाहिँ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने अहिले सरकार एउटै आधारमा टिकेको छ, त्यो हो नेपाली सेना है।
हो हो हो।
पुलिस र सशस्त्र दुईटै सशङ्कित भइसक्यो यो सरकारबाट है।
डराइसके।
डराएको होइन, सशङ्कित भइसक्यो अघि।
ए
यिनीहरूले केही यस्तो चिज गर्दैनन् जसले उनीहरूलाई खाउँ भने कान्छोबाबुको अनुहार, नखाउँ भने दिनभरिको शिकार भनेपछि समातौँ जनताले अप्ठ्यारो भन्छ कि नसमातौँ देश डुब्न आँट्यो भन्ने हुन्छ नि त।
दिनभरिको शिकार।
यो त अराजक तत्त्व हो नि त यो सुनुवारको कुरा अघि।
खगेन्द्र सुनारको कुरा।
उसले आइजीलाई त भने भने होइन, त्यो समितिको मिटिङमा उसले दोष लगाएर आइजीले पर्खिनु, सुनेर जानु सुनेर जानुहोस् भन्दा भन्दै पनि उठेर हिँडेपछि ठ्याक्कै राहुलको जस्तो व्यवहार देखाए। राहुल संसदमा र संसद बाहिर दोष लगाउँछन् मोदीलाई, त्यो जवाब सुन्ने चाहिँ उनको हिम्मत छैन।
ए
त्यस्तै यहाँ यो सरकार र संसदको भइराखेको छ।
हो।
अब यसमा स्पष्ट रूपले दुई गुटको लडाइँ हो। यो सुनुवारको आफ्नो व्यक्तिगत विचारै होइन, यो कि त रविले उचालेको हुनुपर्छ कि बालेनले उचालेको हुनुपर्छ।
के बालेन
त्यस कारणले एक्सन लिउँ कि नलिउँ भन्ने पिर त्यो छ। के अरे सुनारको एक्लै भएको भए अहिलेसम्म ठोकिसक्ने थियो, एउटा मुद्दा लगाइदिइसक्ने थियो। उसका त फाइल कति होला नि कति होला, हो कि होइन?
छन् छन् मुद्दा अझै पनि त्यत्तिकै छ त्यहाँ, धरोटीमा छुट्या हुन्
त्यही त यो फेरि गर्न सक्छ। त्यो नगरिदिएको कारण के हुन्छ हुनसक्छ भने दुईवटा मध्येको एउटा हो।
शक्ति केन्द्रको बलले।
म अघि फेरि सेनामै म आएँ। यस्तो बेलामा अहिले सेनाले चाहिँ यो चाहिँ सम्हालेको छ। मलाई लाग्छ सेनापतिले चाहिँ भेट गराउँछन् होला,
ए सेनापतिकै कारणले भारतको सेनापतिलाई बालेन शाहसँग भेट गराउँछन्
किनभनेदेखि उनले गम्भीरता बुझेको छ यो देशको सेनापतिले।
सेनापतिले।
हामीले छिमेकी चिडाएर कोही पनि बाँच्न सक्दैन, यो चाहिँ एउटा खराब स्थिति छ। अर्को चिज, हिजोदेखि यो देश अझ गम्भीर उसमा फस्दैछ भन्ने एउटा सङ्केत आएको छ। हिजोदेखि ग्यास लिनको लागि चाहिँ तपाईँलाई कि त नागरिकता चाहियो कि राष्ट्रिय परिचय पत्र चाहियो भन्ने उर्दी गरेको छ।
कि राष्ट्रिय परिचय पत्र चाहियो?
त्यसको मतलब ग्यास छ नि त। यो जानी जानिकन अभाव क्रिएट गरेर सबैलाई जति जनता छन् तिनीहरूको रेकर्ड राखेर उनीहरूलाई नथी लगाउने, यो नर्थ कोरिया डाटा होइन, कन्ट्रोल राख्ने।
ए डेटा सङ्कलन जस्तो।
जस्तो अहिले नर्थ कोरियामा के हुन्छ भने
होइन, सरकारसँग त सबैको डेटा त यसै अलरेडी हुन्छ नि।
होइन, त्यो डाटा होइन, यो कन्ट्रोल गर्ने हो क्या। सबै चिज आफ्नो कन्ट्रोलमा राखेपछि एउटा चिज जुन चिजको जरुरत पर्छ त्यो बन्द गरिदिएपछि त जनता त कराउने भयो नि त, अप्ठ्यारो पार्ने या सप्ठ्यारो पार्ने जनताको। जबकि यत्रो फ्री मार्केट छ, किन डिलरबाट चाहिँ गराउँदैन? उनीहरूले बिक्री केन्द्र राखेको छ भन्छन्। अघि मेरो त मेरै डिलरले दियो, मलाई त पठाउनु पनि
हिजो त काठमाडौँमा 5 ठाउँमा बाँड्यो ग्यास, अब आज पनि बाँड्छ अरे 5 ठाउँमा।
हो त, त्यो सरकारी निकायले गर्दैछ नि,
त्यो तरिकाले अब राहत बाँडे जसरी पो बाँड्दैछन् अब त ग्यास, पैसै तिरेर किन्ने चिज त हो।
त्यही त म भन्दैछु। त्यो मात्रै होइन, जब छ भने त्यो डिलरबाट चाहिँ किन बाँड्दैन? अब हेर्नुहोस्, अब भोलिदेखि तपाईँको ग्यास कन्ट्रोल हुन्छ, भोलिदेखि भारतबाट आउने चामलहरू बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै गएपछि के भयो भने तपाईँले सास फेर्न पनि सरकारको समर्थन गर्नुपर्ने हुन्छ। जस्तो अहिले नर्थ कोरियामा तपाईँले विरोध गर्नुभयो कि गोली हानिदिन्छ है, विरोध गर्नुभयो भने तपाईँलाई रासन रोकिदिन्छ।
भनेपछि निरङ्कुशतातर्फ अघि बढ्दैछ मुलुक।
त्यो सिस्टम, त्यो चिजको मलाई शङ्का लाग्यो। नभएदेखि ग्यास जस्तो अति आवश्यक चिज रासनिङ गर्ने होइन नि, जब छ भनेपछि कि छैन भनेको भए एउटा कुरा हुन्थ्यो, भारतले पठाएन भनेको भए एउटा कुरा हुन्थ्यो। नाकाबन्दी त छैन, इम्पोर्ट त घटेको छैन, आयात त घटेको छैन, रेगुलर भन्दा कोटाभन्दा बेसी आइराखेको छ भनेर ओइल निगम भन्छ।
छैन।
यो किन गरेको त? अहिले ल भनौँ न, मेरै डिलरले के भन्नुहुन्थ्यो उहाँले भनेदेखि 70वटा उहाँको कोटा अरे, 35वटा दियो, हजुर चाहिँ पुरानो भएको हुनाले मैले हजुरलाई चाहिँ पठाइदिएँ भनेर मलाई भन्नुहुन्थ्यो उहाँले, होइन त आधी भए पनि दिएको भए हुन्थ्यो नि, त्यो डिलरले डिल गर्थ्यो नि त के अरे ग्राहकहरूलाई।
हो हो।
यत्रो वर्ष ग्यास वितरण भइराखेको छ, अहिलेसम्म त्यो भएन। भोलि तपाईँको पेट्रोलमा त्यो चिज हुन्छ, तपाईँले पैसा सँगसँगै आइडेन्टिटी कार्ड लिनु पर्यो। अब त्यो तपाईँको सिस्टममा हालिदिन्छ, अर्को ठाउँमा गयो भनेदेखि तपाईँले चाहिँ त्यहाँ फलानु ठाउँमा लिएको रहेछ भनेर त्यो देखिने हो।
दिँदैन।
यो रिजिम कन्ट्रोल हो क्या। तपाईँको अरू पुलिस लगाएर आर्मी लगाएर कन्ट्रोल गर्नुभन्दा तपाईँहरूको दैनिकी जनताको दैनिकीमा कन्ट्रोल गर्यो भने त्यो पुलिसभन्दा पनि इफेक्टिभ हुने त्यो मैले देख्दैछु। बिस्तारी बिस्तारी यो सरकारले जे जे नयाँ कुरा ल्याउँदैछ, एउटा बहाना त लगाइहाल्छ, हामीले चाहिँ कालोबजारिया नहोस् भनेर यो गराएको हो भनेर भनेपछि त चामलमा पनि त कालोबजारिया छ नि, मनपरी दाम छ, सबै चिज छ।
छ।
म त भन्दैछु भारतबाट आउने चिज बोर्डर पारी जतिमा पाउँछ त्योभन्दा सस्तोमा यहाँ दिन सक्छ व्यापारीले, त्यो चाहिँ किन कन्ट्रोल गर्दैन? यहाँ डरलाग्दो खेल के छ भने सरकार प्रमुख जनतासँग सम्पर्कविहीन, संसदबाट के अरे सम्पर्कविहीन, सदनबाट संसद के अरे सम्पर्कविहीन, अरू व्यवस्थाको चलाउने उसँग एपरेटससँग संस्थाहरूसँग पनि सम्पर्कविहीन भएर यो कन्ट्रोल गर्ने जुन सिस्टम गरेको छ, यो किम इल जुङ टाइपको जुन गरेको छ, यो चिज जुन दिन जनताले बुझ्छ त्यो दिन यिनीहरूको के हविगत हुन्छ मलाई थाहा छैन।
हो हो।
त्यसकारण पनि मलाई लाग्छ दुईटा सिएनसीसँग बसेर अगर बालेनले कुरा गरे भने उनीहरूले हप्काउँदैनन्, उनीहरूले सम्झाउँछ। भारतीय सेना प्रमुखले पुरा अथोरिटी लिएर आएको हुनुपर्छ यसपालि।
किनभने यो
पोहोर साल परार सालतिर आएको भन्दा यसपालिमा आउँदाखेरिमा के फरक छ यो प्रधान सेनापति?
त्यही कुरा म भन्दैछु, पोहोर साल परार साल भनेको रिलेसन बिग्रेको थिएन, सरकार प्रमुख होइन त अरू च्यानल त खुलै थियो नि त, ओलीले आउँदाखेरि त भेट दिएकै थियो नि, ओलीलाई पो निम्तो दिएको थिएन त, च्यानल त सबैतिरबाट बन्द छ नि।
होइन, ओलीसँग त बिग्रेकै थियो नि रिलेसन त। मोदीले नदिएको थियो।
अस्ति भर्खर एउटा एम्बेसडरलाई बोलाएर त्यो च्यानल खोलेको जस्तो देखाएको थियो, तर दरवाजा त खोलेको थिएन, बाहिरै आँगनमा भेटेको जस्तो त्यो मिटिङ भयो नि त, होइन?
हो हो हो।
तपाईँ आउनुभयो, मैले बाहिर त्यो मेन गेटबाट यहीँबाट उभि उभि गेट नखोलिकन बोलेको जस्तो व्यवहार भयो भनेको कुरा। यहाँ बालेनको भन्दा पनि मैले कतिपल्ट भने यो ब्रिक्सको सम्मेलनमा जे निर्णय हुन्छ त्यसमा नेपाल इन्गेज हुन्छ हुन्छ, नेपाललाई असर पर्छ पर्छ, त्यसको जानकारी दिएर यहाँ तयारी गर्नको लागि भारतले भेट्न खोजेको, नभए बालेनलाई नभेटेर के रोकिएको छ त?
होइन, अरू अरूले भन्थे त्यो जस्तै देखिया छ नि, जस्तो देख्न त मोदीले पो धेरै कोसिस गरिरहेछ बालेनलाई भेट्नलाई, मोदीले बालेनको खुट्टा ढोग्न लागे जस्तो, पाउ पर्न लागे जस्तो तरिकाले जतिखेर पनि बालेनले इग्नोर हानिराखेको छ, मोदीले चाहिँ लगाम लगाइराखेको छ, भेट्न कोसिस गरिराखेका छन्, लागि परिराखेका छन्, कहिले फोन गरेर, कहिले म्यासेज गरेर, कहिले कमेन्ट गरेर, कहिले मान्छे पठाएर।
भारतमा के रोकिएको छ त?
मोदी त धेरै लागि परेको छ नि त बालेन शाहको दर्शन पाउनलाई।
हो दर्शन पाउन होइन, उनलाई के छ भनेदेखि सिग्नेचर त बालेनको मात्रै चल्छ, अरू कसैको पनि चल्दैन। उसले बालेनसँग डराएको होइन, नेपालीको माया गरेको, नेपालको माया गरेको। किनभने नेपाललाई कुनै चिज अप्ठ्यारो पर्ने बित्तिकै यहाँको टेन्डेन्सी के छ भनेदेखि चाइनाको काखमा गएर बसिहाल्ने या अमेरिकाको काखमा बसिहाल्ने, आफूले जवाब दिने त त्यो किसिमको आफ्नो क्यारेक्टर नै मेन्टेन गरेको छैन।
हो हो हो।
त्यो हुने बित्तिकै चाइनाले के गर्छ, अमेरिकाले के गर्छ भन्ने कुरा मोदीले जान्न चाहेको हो, नेपालको कतातिर जाने इरादा छ, होइन?
खतरा छ भने।
अब अहिले शेरबहादुरजी आएका छन्, होइन? अब शेरबहादुरजीको विषयमा अहिले म एउटा कुन चाहिँ कसैको चाहिँ इन्टरभ्यू हेर्दै थिएँ बिहान म, होइन? अहिले भानुले चाहिँ सबै व्यापारीहरू, सबै यी यस्ता सङ्गठितहरू यो आन्दोलन गरेर चाहिँ के अरे अपराधी तत्त्वहरू जो के अरे भोलेटाइल हुने, हिंसक हुने त्यस्ता टोलीहरूसँग चाहिँ सम्पर्क राख्न थालेको छ र यो सरकार पल्टाउनु पर्ने भनेर भनेको छ। अब कति सत्य हो कति सत्य होइन त्यो मलाई थाहा छैन, तर अगर यहाँ सरकार पल्टाउने अवस्थाको चाहिँ मौका पर्यो भने शेरबहादुर चुक्दैन, त्यो चाहिँ पक्का कुरा हो, चुक्दैन।
शेरबहादुर चुक्दैन, ऊ आउँछ पावरमा।
होइन, आउँदैन भने फ्याल्नुमा नि के हुन्छ?
ए
अब त्यो बुढो राँगोले त्यो भर्खरको राँगो होइन, भर्खरको राँगोलाई धवाउन पो सक्छ त, बा के अरे उसको भर्ना त गराउन सक्दैन त्यो उसलाई, भैँसीलाई त, हो कि होइन?
भैँसी भर्ना हुन्छ। भैँसीलाई।
त्यो भगाएर के फाइदा भयो भने?
अब यो जस्तो कङ्ग्रेसको कुरा गर्दा हिजो शशाङ्क कोइरालाले बालेन शाहलाई काम चलाउ सरकार भनेर भने, यो सरकार काम चलाउ जस्तो देखिन्छ, यो त्यति राम्रो सरकार होइन, बिचमै मध्यवादी चुनाव हुन सक्छ भन्ने पनि कुरा गरे। कि त्यस्तो अवस्था छ त भने यो सरकार साँच्चीकै काम चलाउ सरकार नै हो त, अस्थायी सरकार हो त यो बालेन सरकार?
होइन, यो सरकार के हो कसैले बुझेकै छैन भने अब भनौँ न, अरू चिज त कुरा छोड्नु, अब ग्यास भनेको चिज सबैले बुझ्ने चिज हो, खाना पकाउने ग्यास हो कि होइन?
हो।
त्यसमा कन्ट्रोल गरिदियो, यो त कन्ट्रोल त हो नि, होइन?
हो हो।
किनभने तपाईँले रेगुलर दोकानमा नदिएर यो त किराना पसलमा पाउने चिज हो नि, हो कि होइन? मेरो रासन पठाउने जो दोकान छ त्यहीँबाट मलाई ग्यास आउँछ, किन सरकारले आफ्नो जिम्मा लियो? सरकारले त फ्री मार्केट पोलिसी जब अपनाएको छ, जब के अरे स्वर्णिम जस्तो अर्थमन्त्री छ जो चाहिँ यस्तो रेजिमेन्टल सिस्टममा विश्वास गर्दैन, उसको पालामा यो हुनु भनेको तपाईँले त सबै रेगुलेट गर्दै हुनुहुन्छ।
अर्थमन्त्री।
यो त पञ्चायत टाइममा पनि थिएन भनेको। पञ्चायत टाइममा उनीहरूको राजनीतिमा उनीहरूको केही प्रतिबन्ध थियो, तर दैनिकीमा प्रतिबन्ध हुँदैन नि।
हो।
दैनिकीमा प्रतिबन्ध हुनु भनेको जीवनमाथि कन्ट्रोल गर्नु हो, जीवनमाथि। जस्तो जबसम्म केटाकेटी हुन्छन् या आफ्नो क्वालिफिकेसनमा पुग्दैन छोराछोरी, ऊ त बाउकै कन्ट्रोलमा हुन्छ नि त। बाउको विरुद्ध गयो भनेदेखि त बाउले त त्यो रोकिदिन्छ, उसको त जीवनको चाहिँ लक्ष्य त प्राप्त गर्न सक्दैन, ऊ क्वालिफाइड त हुन सक्दैन। अब जनतालाई यिनीहरूले रेगुलेट गर्ने भए, दैनिकी चिज तपाईँलाई कन्ट्रोल गरेपछि भोलि एकछिनलाई भन्नुहोस् न, पानी नै रेगुलेट गर्दैन। अहिले जस्तो भनौँ, हामी कहाँमा हप्तामा एकपल्ट पानी आउँछ।
हो।
त्यो दिन है म राति 2 बजे निन्द्रा खोलेँ। अस्ति भाइलाई पनि मैले भने 2 बजेतिर मेरो डेली 1:30 र 2को बिचमा निन्द्रा खुल्छ, किनभने म डायबिटिजको पेसेन्ट हो। त्यस बेलामा मैले आफूलाई रिलिभ गर्नुपर्छ बाथरुममा गएर, हो क्या। अब 4 बजे त्यो के अरे पानी आउने भएपछि 2 बजे सुत्यो भने म 5 बजे उठेँ भनेदेखि चाहिँ जम्मा 1.5 घन्टा पानी दिन्छ, मेरो पानी त गयो, मलाई अर्को 2000 रुपियाँ लाग्ने हो एक ट्याङ्कर पानी मगाउनको लागि। त्यो 2000 बचाउनको लागि पनि म त उठ्नु पऱ्यो नि। यही हो कब्जा भनेको, तपाईँलाई कन्ट्रोल गरिदियो। त्यो पानी चाहिँ डेली आउने भएदेखि आज छुटे भोलि म गरौँला भन्ने त हुन्छ नि।
हो।
अब तपाईँले यहाँ ग्यास तपाईँले चाहिँ बाँडेको बेलामा तपाईँले चाहिँ आफ्नो आइडेन्टिटी कार्ड लिएर जानु भएन भनेदेखि त अर्को एक महिनापछि आउला, त्यसपछि तपाईँ के गर्नुहुन्छ?
जानु भएन भने पाउँदैन।
यो मान्छेको जीवनमाथिको कन्ट्रोल हो। यो सबैभन्दा खतरनाक चिज, यो सबैभन्दा खतरनाक। पहिलेका डिक्टेटरहरूले यही गर्थे क्या, अहिले पनि यही गर्न खोज्दैछ।
अब यो सबै कुराले गर्दा अहिले सरकार आलोचित बनिराखेको छ। रवि लामिछाने र बालेन शाहको सम्बन्धमा पनि यस्तै यस्तै कुराहरूले दरार आएको भन्ने कुरा आएको छ। यो जुन बालेन सरकारले अपनाएको नीतिले अहिले जनताले दुःख पाइरहेको छ, त्यस कारणले रवि लामिछाने रिसा छ भन्ने कुरा पनि आएको छ। अब यो झनै अस्ति भर्खरकै यही खगेन्द्र सुनारको आइजिपीसँगको लफडा, गृहमन्त्रीसँगको टक्करले त झनै यो दुईजनाको सम्बन्धमा नै कतै ठुलै चिरा परिसकेका हो कि यो सबै हुनुको पछाडि कतै रवि र बालेनको जुन मनमुटाव र एक अर्काको जुन खुट्टा तान्ने प्रवृत्तिले हो कि बालेनले राम्रो गरेको रविले देखि नसक्ने, रवि अगाडि बढेको बालेनले देखि नसक्ने, यो प्रवृत्तिले गरेर चाहिँ जनता अहिले पिसिएको हुन् कि साँढेको जुदाइमा बाछाको दाइँ भने जस्तो भए हो कि भन्ने अहिले शङ्कै शङ्का भएको छ नेपालमा। के साँच्चीकै त्यस्तै हो त? रवि लामिछाने र बालेन शाहको सम्बन्धमा चिसापन आएको कारणले खगेन्द्र सुनार र आइजिपीसँगको काण्ड आउने, जनताले ग्यास नपाउने, जनताको दैनिकीमा असर पर्ने, यो सबै हुनुको पछाडि यही दुईजनाको कुरा हो त?
होइन, भाइले त सैकडौँसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ, सैकडौँको विचार लिनुहुन्छ। म ठाडो बोल्छु है, म आफ्नो मुटुमा जे छ, मनमा जे छ म ठाडै भनिदिन्छु, मलाई लुकाएर बोल्न आउँदैन। मैले सुरुदेखि भनेको यो बालेनलाई हटाउने प्रक्रिया हो यो क्या। तपाईँ आश्चर्य नमान्नुहोस्। अब मनाङ्गेले गएर भेट्यो, शेरबहादुरलाई भेट्यो, अरूले पनि भेट्यो भन्दैछ।
शेरबहादुरले।
त्यसमा शेरबहादुरलाई प्रयोग गर्न पनि सक्छ रविले, त्यो पनि तपाईँ हेर्नुहोस्, उसलाई बदनाम गर्ने।
ए
किनभने यहाँ चर्चा के छ भने एक वर्ष 1.5 वर्षसम्म यस्तो बदनाम गराइदिने बालेनलाई कि उसको जुन सङ्गठन छ, उसलाई साथ दिने जुन शक्ति छ त्यो उठ्नै नसकोस्, अर्को विकल्प उनीहरूसँग हुँदैन होस्, त्यस्तो चिज गराउन खोजेछ भने त चर्चा छ
बालेन। छ छ छ रविले निकै कुटिल चाल चाल चल्दैछ बालेनलाई असफल देखाउनको लागि, बालेनलाई अलोकप्रिय बनाउनको लागि भन्ने चर्चा चलेछ अहिले।
हो कि होइन? अब त्यसमा पिसिएको को छ? जनता छ, हो कि होइन?
जनता छ।
जनताले आफ्नो राहत पाएको छैन, राहत के भएको चिज पाएको छैन। यो त सरासरी सरकारले, अब त कालोबजारी होइन, यो ग्यासको कन्ट्रोलले त सरकारले त हाम्रो दैनिकीमा कन्ट्रोल गरिदिइसक्यो नि त, हो कि होइन? यो सहन सक्ने शक्ति मेरो विचारमा 80% नेपालीको छैन। कि त विद्रोह गर्नुपर्छ कि सहनुपर्छ। त्यस बेला चाहिँ बालेनको विरुद्ध चाहिँ संसदीय दलमा चाहिँ प्रस्ताव कसैले पेश गरिदियो, खगेन्द्र सुनवार त छँदैछन् एउटा खेलाडी, हो कि होइन?
छन् छन्। ऊ अब आत्मघाती तरिकाले अगाडि बढेको छ।
अनि ऊ त उनीहरू त के अरे आत्मदाह गर्नै अगाडि बढेको छ नि त,
एकजना बलि हो, एकजना बलिको बोको भएर केही फरक पर्दैन राजनीतिमा।
केही फरक पर्दैन। फेरि उसलाई जे गरिदिनु पर्ने हो अर्को आउँदाखेरि गरिदिइ नै हाल्छ, हो कि होइन?
अह अह
त्यो यो चिज चाहिँ खतरनाक भएको छ। हामी जनतालाई मात्रै होइन देशलाई अप्ठ्यारो परेको छ। अहिले दुनियाँ नै अप्ठ्यारो
बालेन शाहले यो रविको चाल बुझेको छैन होला त? अनि बुझेको छ?
बुझेको छ, बुझेको हुनुपर्छ
बुझेको छ भने किन रवि लामिछानेलाई माया गरेर पुलपुलाएर राखे त बालेनले?
हो। त उसलाई के छ भनेदेखि होइन, त्यसको कारण हो।
तेल घसेर किन राखे अझै? अह
मलाई के लाग्छ भने बिस्तारी बिस्तारी रवि ग्रुपको चाहिँ पकड चाहिँ
बढ्दैछ अहिले।
प्रशासनदेखि लिएर सबैतिर पड्किन्छ। त्यसैले त म भन्दैछु त, जहाँ रविको सोच हो, शक्तिको सोचेको छ, ती प्रहार गर्नुपर्छ। तुरन्तै मोदीसँग किन नभेट्नु बालेनले?
बालेनले? अह
यहाँ बसेर लुकेर हुन्छ र मोदीले डरले गरिदिन्छ र उसले त दुइटैलाई फ्यालिदिन्छ नि। उसलाई दुइटा फ्याल्नु कुन ठुलो कुरा हो?
अब मोदीको को प्यारो बन्नलाई नि कम्पिटिसन छ हिजो बालेनले।
होइन। मोदीको एउटा कुरा क्लियर म तपाईँलाई भनिदिन्छु, हिजो
मोदीको प्यारो मान्छे रवि हो कि बालेन हो?
नेपाली जनता हो, तपाईँलाई म हिजो एउटा, तपाईँले त बिहानै आउनुभयो हिजो होइन, उसले 9 बजेतिर भाषण गरेका थिए त्यो लाल किल्लाबाट होइन। त्यस्तो पो हुनुपर्छ प्रधानमन्त्री, जनतासँग आफ्नो कार्यक्रम राख्नुपर्छ, आफूले गरेको प्रगति भन्नुपर्छ, अब आउने कुरा भन्नुपर्छ। उनले दुईटा चिज भने जुन चिज हामी तपाईँ र म बसेर यो हाम्रो कार्यक्रमबाट भनिराखेका छौँ। एउटा के भने उनले भने जबसम्म सबैभन्दा गरिब मान्छे आत्मनिर्भर हुँदैन तबसम्म हामीले हाम्रो देश विकसित देश भयो भनेर हामीले नाक फुला। हामी के भन्दै थियौँ भनेदेखि यो नेपाल चिन्नुपर्छ, नेताले नेपाल चिन्नुपर्छको हाम्रो व्याख्या के हो भने लास्ट मान्छेकोमा सरकारले दिने सुविधा, नीति, अरू अनुदान जे जे हो त्यो पुर्याउन सक्ने जो नेता हुन्छ त्यसैले मात्रै नेपाल चिनेको हुन्छ। किनभने के के व्यवधान छन् भन्नु र मोदीले भन्नु एउटै कुरा। हामी 1.5 वर्षदेखि जुन चिज भन्दैछौँ आज 13 वर्षपछि मोदीले लाल किल्लामा भन्यो। दोस्रो चिज उसले के भन्यो भनेदेखि देशमा एकता चाहिन्छ, एकताको लागि भू राजनीति बुझ्नुपर्छ। हाम्रो छिमेकमा के भइराखेको छ, हाम्रो आन्तरिक उसमा के भइराखेको छ, मानसिक नक्सलवादी बढेको छ। अब हामीले मानसिक नक्सलवादीहरूसँगको लडाइँ हो हाम्रो, अब जङ्गलको नक्सलवादी सिद्धियो भनेको छ। हामी पनि त्यही भन्दैछौँ, भू राजनीति बुझ्नुपर्छ अनि मात्रै देश टिक्छ भनेर। आखिर हामीले भनेको कुरा 1.5 वर्षदेखि भनेको कुरा उसले हिजो उसले लाल किल्ला, मोदीले लाल किल्लाबाट सम्बोधन गरेको 13वां सम्बोधन हो। पहिलोमा किन भनेन, दोस्रोमा किन भनेन, 11वांमा किन भनेन, 12वांमा किन भने, आज 13वांमा किन भन्यो भनेदेखि यो एक वर्षमा भू राजनीति मात्रै होइन, भूको दुनियाँको अर्थतन्त्र, दुनियाँको जुन मिलिट्री सिस्टम हो त्यसमा आमूल चेन्ज आएको छ। अबको लडाइँ यो चिज रोनाल्ड रिगनको पालामा हो क्या अरे, उसमा अमेरिकाले सुरु गरेको स्टार वार भनेको छ। त्यो स्टार वारको लागि अमेरिका तयार हुनुपर्छ भनेको छ। अब अहिले हेर्नुहोस् त त्यत्रा त्यत्रा चाहिँ युद्धपोत के अरे एयरक्राफ्ट क्यारियर भन्छन् नि, जहाँ त्यो त्यसको कुनै औचित्य भयो त यो लडाइँमा?
छैन छैन।
हो कि होइन? त्यस कारण यो चेन्ज भएको छ, अर्थतन्त्र चेन्ज भएको छ। अहिले डलरभन्दा अहिले भारतीय पैसा भयो भने भारतीय सामान पाउने भइसक्यो, तपाईँसँग चाइनिज सामान भयो भने चाइनिज सामान पाउने भइसक्यो। अब दुनियाँ त्यस्तो भइसक्यो। यस्तो चिजमा नेपाललाई उसले त्यो चिजको लागि तयार पार्नको लागि मोदीले गरेको हो। मोदीले अहिले तपाईँ के कुरै गर्नु पर्दैन, जुन अस्ति सुनसरीमा भयो त्यो चिज अहिले तराईभरि नै
हो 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 गरिदिन सक्छ
गरिदिन सक्छ नि,
मोदीले चाह्यो भने।
हो त नि। त्यो मोदीले रोकेको हो नि, तपाईँले कुन
सुदनले रोक्या देखे हामीले त।
अब त्यो त एउटा ऊ त चाहियो नि, प्यादा त चाहियो नि त, चाहियो कि चाहिएन?
चाहियो चाहियो।
अहिले तपाईँ र म इन्टरभ्यू लिइराखेका छौँ होइन, बोल्ने त म हुँ है, तर तपाईँको पनि महत्त्व छ। तपाईँले प्रश्न चाहिँ त्यो अनुसारले गर्नुभयो र मबाट खोतल्न सक्ने खुबी तपाईँसँग हुनुपर्छ हो कि। त्यो जुन गरे त्यहाँ के अरे सुदनले, उनले चाहिँ एउटा अनाडी एङ्करको जस्तो काम गरे होइन। तपाईँलाई नै म भन्छु नि भाइले, मैले सङ्गत गरेको 1.5 वर्षभन्दा बेसी भयो। आज तपाईँले, मैले अघि तपाईँको बर्थडेमा पनि जन्मदिनमा पनि शुभकामना दिएँ कि तपाईँको प्रगति होस्, तपाईँ धेरै प्रगति गर्नुभयो, तपाईँ बुझ्दै हुनुहुन्छ। यिनीहरूले राजनीति नै बुझेको छैन। अहिले त्यहाँ के अरे सिग्नेचर गरेर आए, तीकै जो जो मरेका छन् तिनीहरूले नै असन्तुष्ट व्यक्त गरिराखेको छ होइन।
हो।
त्यो मिटर ब्याजीहरूलाई गएर रोके निजगढमा, त्यहाँ सिग्नेचर गरे, यहाँ आएर क्याबिनेटबाट पास पनि गरे। त्यसको 2 दिनपछि एकदम महिलाले जनकपुरमा चाहिँ आत्मदाह गर्न खोजिन्।
हो हो हो।
त्योभन्दा केही दिन अगाडिदेखि त्यहाँ मिटर ब्याजी साहुहरूले विरोध गर्न थालिसके। त्यसैले जान्नुपर्छ भन्ने कुरा हो क्या, गराउन खोजेको हो तर गर्न सक्नु पनि पर्यो नि।
सके। अब जस्तो खगेन्द्र सुनारको, जुन खगेन्द्र सुनारले अस्ति आइजिपीलाई तथा नाम भनेर गाली गलोज र आरोप लगाएका थिए, त्यसपछि अहिले खगेन्द्र सुनार निकै आलोचित बनेको छ, सबैजनाले गाली गरिराखेका छ। यस विषयमा अहिले हिजो सीके राउतले चाहिँ खगेन्द्र सुनारको सपोर्ट गरेका थिए। खगेन्द्र सुनारको सपोर्ट गर्दै उहाँले के भन्नुभएको थियो भने, यदि खगेन्द्र सुनारले बोलेको कुरा कुनै एकजना ब्राह्मणले भनेका थिए भने अहिले ती व्यक्तिलाई एकदमै प्रशंसा गर्थे, हाई हाई गर्थ्यो, ओहो कति हिम्मतिलो मान्छे रहेछ भनेर भन्थ्यो। तर एउटा दलितको छोराले यसरी आइजिपीमाथि ठाडो प्रश्न गर्दा आइजिपीलाई आरोप लगाउँदाखेरिमा यो किसिमको बदनामी गरेको छ, यो भनेको नेपाली जनताको जुन मानसिकतामाथिको कमजोरी हो भनेर भन्नुभएको छ। उहाँले भन्नु खोज्नु भएको अर्थ चाहिँ जे जे खगेन्द्र सुनारले भनेको त्यो चाहिँ सही हो, आरोप सही हो, तर उहाँको जात तल्लो जात अर्थात् दलित जात भएको हिसाबले चाहिँ खगेन्द्र सुनारलाई यतिका आलोचना गरेका हुन् नेपाली जनताले भनेर लेख्नु भएको छ। के यो त्यस्तै हो त? खगेन्द्र सुनार दलित भएकै कारणले खगेन्द्र सुनारमाथि यतिका गाली गलोज र मान्छेहरूले आलोचना गरेका होलान् त?
एकछिनलाई भनौँ न, सबै दलितै दलित प्रधानमन्त्रीदेखि मन्त्री भयो भने यो देश सुध्रिन्छ? त्यो चाहिँ सोध्नु सिकेर उसलाई होइन। जनजाति मात्रै भएर चाहिँ देश अगाडि बढ्छ कि बढ्दैन भनेर मैले कतिपल्ट हाम्रो हर्कलाई प्रश्न गरिसकेँ, हो कि होइन?
हो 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 हो।
जो राष्ट्रिय नेता हुन्छ, जो एउटा वर्ग विशेष, जाति विशेषलाई महत्त्व दिन्छ, त्यो कहिले पनि राष्ट्रिय नेता हुन सक्दैन। त्यसले फुटको राजनीति गरेको हुन्छ, यो क्लियर छ। जब तपाईँ के अरे विभेद गर्नुहुन्छ, निषेध गर्नुहुन्छ, अहिलेसम्म हाम्रो नेपाली राजनीतिले स्थिरता नपाएको कारण निषेधको राजनीति हो।
हो हो हो।
30 वर्षको पञ्चायती व्यवस्थापछि जब 48 सालमा कङ्ग्रेसको एकमाना सरकार आयो, गिरिजाबाबुले किसनजी र गणेश मान्जीलाई निषेध गर्न खोज्दा, एकलौटी गर्न खोज्दाखेरि आजको राजनीति बिग्रेको। उहाँले फाउन्डेसनै गलत राख्नुभयो।
हो।
त्यसपछि आज कङ्ग्रेस कहिले उठ्न सकेका छैन, हेर्नुहोस्। त्यसपछि शेरबहादुर आए, उनले अरूलाई निषेध गरे। अब अहिले फेरि गगन आयो, गगनले शेरबहादुरलाई निषेध गरे।
निषेध गरे।
योभन्दा अर्को चिज सिकेको छैन। सबैलाई लिएर हिँड्ने त्यो चिज कुनै नेताको दिमागमा छैन। राजा आए, राजाले पनि सबैलाई निषेध गरे।
राजाले निषेध गरे दलहरूलाई।
आज शेरबहादुरजीको विषयमा एउटा कुरा भाइरल भएको छ। उहाँले राजालाई चाहिँ म सबै चिज मान्छु, सरकार हुकुम मान्छु, प्रजातन्त्र मान्दिनँ भन्ने, जान सक्दिनँ भन्ने।
म पञ्चायतको के अरे प्रजातन्त्रको विरुद्धमा जान सक्दिनँ।
यो महाकाली सन्धि कसले गरेको? उहाँ आफै एउटा भाइरल छ क्यारे बाइट कि राजा वीरेन्द्रले नगर नगर भन्दा म गर्न जान्दिनँ, गरेर गर्छु भनेर भन्यो भन्ने पनि उहाँ नै हो।
मैले गरेर आएँ।
त्यही अहिले ज्ञानेन्द्रलाई गाली गर्ने या क्रिटिसाइज गर्ने, गाली पनि नभन्नु, क्रिटिसाइज गर्नेले त्यो 3 वर्षमा एकपल्ट त उनी पनि प्राइम मिनिस्टर भएका हुन्।
हो हो हो।
त्यस बेलामा उनले के भनेका थिए भने मैले गोर्खाको राजाबाट न्याय पाएँ भन्ने पनि त्यही हो। आज कुन मुखले विरोध गर्छन् भने राजा ज्ञानेन्द्रको? राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीको लागि जसरी अहिले राजदूतको लागि भिसीको लागि आवेदन मागेको थियो, माग्दाखेरि निवेदन हाल्न जाने माधव नेपाल हो, यो त तपाईँहरूले सुन्नुभएको होला भने।
हो हो।
अनि यिनीहरू किन कुरा गर्छ? यी सबै एउटै किसिमका पोलिटिसियन हो। राजा ज्ञानेन्द्र भने पनि त्योभन्दा बाहिर छन्, सबैले निषेधको। अहिले भन्नुहोस् त, 2/3 सरकार दिएको छ। 2/3 सरकार हुँदाखेरि अरू पार्टीलाई त निषेध गरेको छ, रविले पनि गरेको छ, बालेनले पनि गरेको छ। हुँदा हुँदा 2/3 सरकार दुईतिरको सरकार भएर एक अर्कालाई निषेध गर्दैछन्। अनि यो त हाम्रो डिएनएमा रहेछ, पोलिटिसियनहरूको डिएनएमा रहेछ। हाम्रा जति पनि सधैँ मान्छेहरू छन् त्यो त नेपालमा छैनन् भन्ने योभन्दा ठुलो प्रमाण के चाहियो?
त्यही त, अब खगेन्द्र सुनार दलित भएकै कारणले यतिका आलोचित बनेका हुन् त आइजिपी माथि आरोप लगाउँदा। बाहुन भइदिएको भए हिम्मतिलो भन्थ्यो रे, दलित भएको भएर गाली गरे रे।
त्यो यस्तो कुरा गर्ने मान्छे मलाई भन्नुहुन्छ भने राष्ट्रद्रोही हो, जसले द्वेष फैलाउँछ होइन। अहिले एकताको जरुरत छ।
यो त जातिमा एउटा द्वन्द्व उत्पन्न गराइदिने होइन त यो कुराले त।
त्यो द्वन्द्व गर्ने त होइन,
अब दलितहरू त साँच्चीकै हामी त हेपिएको रहेछौँ भन्ने भावना त सिर्जना भयो नि त यो भएपछि।
कोही पनि दलित हेपिएको छैन, दलितलाई चुस्ने दलित नै हो। आज भन्नुहोस् न, त्यहाँ दलितको रूपमा सुनार आएको हुन् खगेन्द्र, उनले बोलेको विषयमा उनलाई माफी मगाउन, संसदमै माफी मगाउन लगाउने र त्यसको चर्चा गर्ने मान्छे पनि ऊ नै हो, रवि नै हो। तपाईँलाई याद छ कि छैन? के अरे खगेन्द्रले माफी मागिसके हाम्रा दलितको विषयमा कुरा गर्दाखेरि भनेर भनिसकेन, हो कि होइन?
हो, रविले माफी माग्यो पहिला।
भनेपछि उनी कसका मान्छे रहेछन् कुरा बुझ्नु नि। यहाँ ठुलो षड्यन्त्र छ। हामीलाई कसैले दलित भनेको छ, कसैले मुसलमानको कुरा भनेको छ, कसैले चाहिँ अरू चिजको भारतलाई गाली गरेको छ, कसैले चिनलाई, कसैले अमेरिकालाई गाली गरेको छ। त्यो गाली गरेर आफ्नो कमजोरी लुकाएको मात्रै हो। यो चिज बहुत गलत भइराखेको छ। हामीले तपाईँहरू जस्ता यङ जेनेरेसनहरूले यो चिज उठाउँछ भन्ने मैले त कल्पनै गरेको थिइनँ।
अब यदि कुनै समयमा आइजिपीले खगेन्द्र सुनारलाई उहाँको मुद्दा बिउताएर जेल हालिदियो भने अब फेरि यही मुद्दा उठ्छ, एउटा दलितको छोरालाई जेल हालिदियो, दलितको छोरो सांसद भएर आएको देखि नसकेर पुलिसले जेल हालिदियो, यो त अन्याय भयो भनेर जातिगत मुद्दा उठ्छ। अब त यहाँ झनै अप्ठ्यारो परिस्थिति पो सिर्जना गराइदियो त यी राजनीतिक दलहरूले।
होइन, यो बिहारी राजनीति हो क्या, यी सबै बिहारबाट प्रभावित हुन्, चाहे त्यो सीके राउतै भन्नुहोस् र यहाँ फुट हाल्न खोज्ने अमेरिका, सीके राउत पनि अमेरिकैबाट आएको त हो नि, होइन?
हो।
जो अमेरिकाबाट यहाँ राजनीति गर्न आएको छ उसलाई तपाईँले अमेरिकाको हितमा गर्छ, एजेन्ट चाहिँ नभनौँ, नभए मुद्दा लगाउलान्, हितमा काम गर्छ भनेर तपाईँले ढुक्क परेर प्रश्न सोधे हुन्छ, होइन? त यिनीहरूले जे अहिले गरिराखेका छन् यो कुनै पनि राष्ट्रहितमा छैन। यत्रो भदौ 24 गतेको आन्दोलन हामीले आमूल परिवर्तनको लागि गरेको। त्यो आमूल परिवर्तन त्यतिखेरै हुनुपर्थ्यो। सबै विश्लेषकहरूले यो चिज अहिले भन्न थालेको छ।
हो हो हो।
जुन चिज तपाईँलाई मैले जुन दिन तपाईँ र हामीले कार्यक्रम चलाउँदाखेरि सुशीलाले प्रधानमन्त्रीको के अरे शपथ ग्रहण गरेको भोलिपल्ट नै हामीले यो कुरा उठाएको थियो कि हामी फेरि ब्याक टु मङ्गलमान भयौँ, अब जन्मसङ्ग्रह चाहिन्छ भनेको थियो। अब यसको एउटै उपाय हो गोकर्ण भाइ, त्यो उपाय के हो भनेदेखि यो 178 जुन चाहिँ बाँकी सांसद छन् यी सबैलाई छोडेर अब तिनीहरू बस्नु पर्यो, उनीहरूले विश्लेषण गर्नु पर्यो। हाम्रो विश्लेषणले के हुँदैन, हामी त आँखा खोलिदिने मात्रै हो। उनीहरू बसेर गम्भीरतापूर्वक सोच्नु पर्यो। प्रधानमन्त्रीले कान गलत गरेछ, पार्टी सभापतिले कता गलत गरेछ, अहिले कङ्ग्रेसहरू के गर्न खोज्दैछन्। अहिले हेर्नुहोस् त, आज मात्रै न्युजमा ओलीजी झापा गएका छन्, हो कि होइन?
हो हो हो।
उनले के भने, के फटा कि के भनेर एउटा के शब्द दिएको छ उनको विरोधीहरूलाई, हो कि होइन?
हो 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 हो।
भनेपछि त्यस्तो कुरा भन्ने चाहिँ
फटा मात्रै होइन, अब यो पार्टीको जुन एउटा फरक पार्टीभित्र फरक मत राख्ने मान्छे पार्टी छोडेर जाँदा हुन्छ पनि भनेर भनिदिइसक्नु भएको छ।
त्योभन्दा पनि अश्लील कुरा शब्द पनि युज गरेको छ, पोलिटिकल्ली अश्लील भनौँ न। भनेपछि यताबाट शेरबहादुर गर्जिने, यताबाट ओली कराउने, अनि प्रचण्ड कराउने, यताबाट हिजो बाबुराम पनि कुर्लिँदैछ,
यताबाट प्रचण्ड कराउने, पुराना खेलाडीहरू त जम्मै फेरि जराक जुरुक उठिहाल्ने नि। बाबुराम त फेरि यो नयाँपट्टि नै छ, यो जेनजी आन्दोलनले फालेका फेरि पुराना दलहरू उठेर आउनु दुर्भाग्य हो भनेर भनेको।
होइन? त्यही त, उनी पनि फ्यालिएको चुप लागेर बस्नु नि,
उहाँले त समर्थन गरिदिन्छ नि बालेनलाई।
होइन त? बालेनलाई सल्लाह दिनु नि कि बालेन उनीको सल्लाहले चलेर अहिले भारतीयहरूसँग नभेटेका हुन् कि होइन, यो के अरे खाल्डोमा हाल्न खोजेको हो कि। अब बाबुराम त कताबाट सञ्चालित छन् सबैलाई थाहा छ, उनी अमेरिकाबाट चाहिँ होइन, भारतका विपक्षी दल र त्यहाँका कम्युनिस्ट र नक्सलाइट्सबाट सञ्चालित छन्, सबैलाई थाहा छ।
हो हो।
त्यो शक्ति पनि यहाँ अस्थिरता लिएर आएर मोदीलाई कमजोर गर्न खोज्दैछ। त्यो कुरा त हामीले क्लियरै भनेको छ, हामीले केही लुकाएकै छैन। त्यस कारणले यो सबै चिजको अध्ययन गर्नको लागि त्यहाँ थुप्रै छन्, मैले बुझे अनुसारको त्यहाँ राजनीतिक बुझ्ने पनि छन्, अहिलेको आर्थिक स्थिति बुझ्ने पनि भाइ बहिना छन् त्यो 178मा। तिनीहरूले तर्क गरेर एक अर्कासँग चाहिँ कन्भिन्स हुनु पर्यो। उनीहरू कन्भिन्स भएर 178को जे राय हुन्छ, किन बालेनको सुन्ने, किन रविको सुन्ने, किन हामीले चाहिँ यिनीहरूले चाहिँ भट्टराईको सुन्ने, उनीहरूकै आफ्नै दिमाग युज गर न, आफ्नो विवेक युज गर न, अहिलेको टेक्नोलोजी थाहा छ कहाँ के भइराखेको छ त्यो बुझ न, अनि के गर्नुपर्छ। जसरी यी भाइ बहिना सबैजना आफ्नो प्रोफेसन, आफ्नो पेसा चलाएर यहाँसम्म पुगेका हुन्, ती सबैले त्यो पेसा चलाएको जुन विवेक बुद्धि लगाएको छ, अब यो नयाँ रोलमा पनि त्यो विवेक प्रयोग गरेर तिमीहरूले बाटो देख्छौ।
हो हो हो। श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त सबैभन्दा पहिले त तपाईँले चाहिँ एउटा म्याच्योर पोलिटिक्स के अरे एङ्कर र मिडिया पर्सनको रूपमा विकसित हुँदै हुनुहुन्छ। अझ पर्फेक्टमा पर्फेक्ट हुनुहोस्, मेरो आशीर्वाद। म त तपाईँको हजुरबा सरह छु, होइन? मेरो काम तपाईँहरूलाई बाटो देखाइदिने हो। तपाईँ जस्ता जेनजीहरू, तपाईँहरू जस्ता यङ जेनेरेसनले तपाईँहरूबाट सिकुन् कसरी निष्पक्ष भएर अगाडि बढिन्छ। कसैको साइड लिएर कहिले पनि जिन्दगी अगाडि बढ्दैन, जिन्दगी आफैले ठेलेर बढ्छ, आफैले खुट्टा चलाउनुपर्छ, कसैले बोकेर चाहिँ अगाडि बढिँदैन। त्यो मेरो आफ्नो जिन्दगीको आफ्नै अनुभव छ। मैले 18 वर्षको उमेरदेखि, आज म 81मा हिँड्दैछु, भनेपछि 63 वर्ष भयो मैले आफ्नै कमाइ खाएको, मैले बाउको कमाइ खान छोडेको 18 वर्षको उमेरदेखि। यो चिज हरेक युवामा यो चिज गर्नु पर्यो। तपाईँलाई आदर्श माने हुन्छ, कसैलाई बुढो नेतालाई आदर्श मान्नु पर्दैन। आजको माग यो हो। यो अभियानबाट सबैले सिकुन् बुझुन् भन्ने हाम्रो अभियान हो। राष्ट्रिय सवालले चलाएको अभियानमा तपाईँ एउटा हाम्रो दह्रो खम्बा हुनुहुन्छ स्ट्यान्डर्ड तर्कको तर्फबाट। त्यस्तै पछि जोडिनु भएको इन्द्रेणीको सन्दीप केसी हुनुहुन्छ, सिधा प्रहारको र हाम्रो सन्देशको मिन र गणेश भाइहरू हुनुहुन्छ। यो चारवटा च्यानल समेत हाम्रो राष्ट्रिय सवाल पाँचवटालाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले क्युआर कोड सहयोगको लागि क्युआर कोड, ई सेवा र आइएमई सेवा नम्बरहरू दिएको छ राष्ट्रिय सेवा उसमा सवाल च्यानलमा। हिजो हाम्रो राजेश गुप्ताजीले फेरि सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूले पनि सहयोग गर्छन् भन्ने विश्वास छ।
हस्, धन्यवाद।